हावा खान आएको, अब घरतिर फर्कन पर्यो, पानी आछ ल भाइ।
हात हल्लाउनु पर्दैन, हात हल्लाउनु पर्दैन कि मम्मीलाई भिडियो बनाउनै आउनु, त्यही भएर।
मलाई आउँदैन, तै पनि बोल्न त आउँछ।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म जाँदैछु खोला हेर्न अनि धानहरूको बारी हेर्न, किनभने सायद धान काट्ने बेला नै भयो होला। अनि हिजो राति एकदमै ठुलो पानी परिरहेको थियो, सायद खोलामा बाढी आएको होला। त्यही नै हो, सबैभन्दा पहिला चाहिँ खोलामा जान्छौँ। अहिले चाहिँ यहाँ मजाले बसेर दिदीलाई कुरिरहेको छु, किनभने दिदी भित्र छाता लिन जानुभएको छ। बाहिर त्यस्तो गर्मी छ नि त, त्यही भएर।
खोला हेर्न जाँदाखेरि बाढी बढेछ, खोला बढेछ, पानी आएछ हिजो राति।
होइन सानो छ होला, म हेरेर राम्रोसँग छेउछेउबाट जान्छु कि है।
होइन, यसो ख्याल गरेर जानु के।
दिदी पनि आउनुभएको छ, अब जान्छौँ खोला हेर्नको लागि। अहिले म, मेरो दिदी अनि मम्मी भएर फेरि खोला हेर्न आएको छौँ बाटोतिर, किनभने मम्मीले मान्दै मान्नु भएन कि कहाँ कहाँ जान्छौ, खोला खोला जान्छौ भन्नुभयो। त्यही भएर पछि पछि आउनुभएको छ। भन्नु मम्मी,
हो,
मान्दै मान्नु भएन कि डुब्छ यताउता भनेर मम्मी पनि आउनुभयो अनि साथमा दिदी पनि आउनुभएको छ।
पौडी खेल्छ,
किनभने म पहिला पहिला पौडी खेल्थेँ नि त, अनि भिडियो हेर्नुभएछ, त्यही भएर डराउनु भएको थियो।
खोला बाढेछ।
फाइनल्ली हामी आयो खोलानिर, कति 10-15 मिनट हिँडेपछि एकदमै हावा पनि चलिरहेको थियो।
हेर्नु कस्तो राम्रो हावा चलेको
हामीले त छाता लिएर आएको थियौँ, यहाँ छाता छ, घाम लागेको छ कि भनेर, तर हेर्नु पुरै शीतलै शीतल छ, उज्यालो छ,
खोलाको आनन्द छ, बिन्दास छ, बिन्दास आनन्द
बिन्दास पुरा आफ्नै सुर।
मजा छ,
हावा लाखा बिन्दास।
शीतल छ।
एकदमै शीतल पनि भएको छ। अनि तपाईँहरूलाई म खोला देखाउँछु है कत्रो छ भन्ने।
खोला बाढेछ हिजो पानी,
यहाँ हल्का देखेको छैन, म यताबाट देखाउँछु। सायद धमिलो भइसकेको रहेछ, मैले देखिसकेँ, किनभने हिजो त कति ठुलो पानी आएको थियो कि बाफ्रे बा, टाइँ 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 टिन बजिरहेको थियो।
ठुलो पानी आएको थियो कि
हेर्नु खोला कति ठुलो छ, तलैसम्म हो, ऊ त्यहाँ ऊ त्यहाँ बजार हो, यता बजार हेर्नु त पाहाडहरू कति राम्रो देखिन्छ।
पौडी खेल्दा त फेरि हिलो कति हिलो पानी छ कि।
मम्मी हात हल्लाइदिनु।
Hello by.
अहिले चाहिँ हामी मस्त बसिरहेको छौँ यसरी, किनभने एकदमै हावा पनि आएको छ। यो खोलाहरू हेर्ने यति आनन्द आयो नि, जस मजा आयो।
शीतल छ,
तपाईँलाई कस्तो लाग्यो मम्मी?
आनन्द शीतल खोलाको पानी चिसो छ अनि हावा चिसो छ, हेर्नु आनन्द लागेछ।
जस मलाई त हामीलाई त जस आनन्द लागिरहेको छ, तर दिदी त माथि उभिनु भएको छ, बस्नुभन्दा नि मान्नु भएको छैन। दिदी पनि सुरु भयो आहा भन्न। यति ठुलो खोलामा पनि माछा मार्दै हिँड्नु भएको छ कि एकजना।
त्यो भाइ
कता जानुभयो? ऊ यहाँ हेर्नु त, म जुम गरिदिन्छु है।
यता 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 ओ खोलाभरि ऊ तल भाइले यहाँ माथि छोपिराखेको
ऊ यहाँनिर हिँडिरहनु भएको छ। यता तल साइड पनि हुनुहुन्छ क्या सायद, ऊ त तल पनि हुनुहुन्छ। मतलब यत्रो ठुलो खोलामा पनि माछा मारिरहनु भएको छ कि जालले।
जाल छापे, जाल छापे।
हाम्रो त यहीँ जान डर लाग्छ, किनभने धमिलो छ नि त। मेन ठुलो भन्दा पनि धमिलो भएपछि चाहिँ डरै लाग्छ कि जे भए पनि।
तर यहाँ अनि एक मुठीले
त्यही भएर मम्मी पनि आउनुभयो आज त।
राम्रो कति
जे होस् मम्मी मजा छ।
बालु मजाको बालुवा।
मम्मी त जे होस् यति आनन्द लिनुभयो नि खोला हेर्दै, हावा पनि चलेको छ।
ए बालुवा कति राम्रो हेर न पानी फेरि
ये है
मम्मी जे होस् इन्जोय लिनुभएको छ, आनन्द हामी बसिरहेको छौँ। जे होस् आज खानेकुरा पनि लिएर आउनु पर्ने कि नास्ताहरू, तर लिएर आएनौँ, केही छैन अर्कोचोटि लिएर आउँछौँ।
यहाँ यसो हावा लाग्ने गर्मी गर्मी किन कति राम्रो यो खोला के, एकदम तिनौ खोला हो यो, तिनौ खोला हो बगेर वहाँ पुगेको रहेछ। हेर्नु कति राम्रो। यो लान छोडेर पल्लो लान पल्लो घरतिर हान्न थालेछ के यो खोला। अब हिजो पानी आएछ नि त, बढेर उता पाखो गएछ के ओह्रालो।
जे होस् खोलानिर घर हुनुको एउटा फाइदा चाहिँ के हो भनेपछि नि, यहाँदेखि बालुवा पनि लिग्न पाइन्छ, अनि पानी पनि लिग्न पाइन्छ, अनि त्यसपछि ढुङ्गा पाइन्छ। जे होस् घर बनाउन आनन्द छ कि यतातिर। जे होस् हामी त यति नजिक त बस्दैनौँ, हामी त माथिबाट आएको नि त, त्यही भएर सायद म तल नि जान्छु होला, सायद बाटो भएको भए त पाए पार। यहाँबाट त्यस्तो भिरै भिर छ, जाने कुरो त भएन। त गाइज म तल जान्छु, तपाईँलाई देखाउँछु नजिकै गएर खोला। म जानु लाग्यो यस्तोबाट, रुख छोप्न पर्छ कि, किनभने लोट्यो भने त गइयो नि। आइयो तलै आइयो। मम्मी चाहिँ त्यस कति माथि बस्नुभएको छ हेर्नु। मम्मी र दिदी यसरी बस्नुभएको छ, यो भिर हो ल, त्यति ठुलो भिर नि होइन। फाइनल्ली म आएँ खोलाको तल। मम्मीहरू त उहाँ हुनुहुन्छ। मम्मी हात हल्लाउनु भएको छ, हाँस्नु भएको छ जे होस्। अब चाहिँ म जान्छु उता, तपाईँलाई ठुलो खोला पनि देखाउँछु कस्तो देखेछ भन्ने। जे होस् आज चाहिँ पानी पर्ला जस्तो छैन। यताबाट पहाड हेर्नु कति राम्रो देखिन्छ। ओहो उतातिर घाम लागेको रहेछ, किनभने टर्कियो नि त, त्यही भएर। यहाँ त आइसकेँ, तर यहाँबाट कता जाने भन्ने कुरा हो। हुन त सानो छ होला, भिज्दै भिज्दै जान्छु। आच्छो पानीको चिसो हो, ओ my God. Finally यो पनि क्रस गरिसकेँ। यहाँ दाइले जाल छाप्नु भएको छ, मिलेछ भने तपाईँलाई देखाउँछु। म नजिकै आइसकेँ खोलाको।
सबभन्दा मेन कुरा चाहिँ के हो भन्दाखेरि यहाँ लोट्यो भने चाहिँ बहुत दुख्छ शरीर चाहिँ, ढुङ्गै ढुङ्गा जताततै। अहिले चाहिँ म आइसकेँ खोलैनिर, यहाँ देख्न सक्नुहुन्छ खोला कति ठुलो रहेछ, अघिसम्म त थिएन, ए कति ठुलो रहेछ कि उहाँबाट हेर्दा त थिएन ठुलो। हेर्नु, ए ओ my God, चाक्लो छ। यता दाइले माछा मारिरहनु भएको छ, म तपाईँलाई देखाउँछु यदि दाइले देखाउनु भयो भने। माछा मार्नुभयो? परे छैन, एउटा पनि परे छैन। ए भर्खरै आउनुभएको रहेछ, माछा देखाउँछु भन्थेँ तपाईँहरूलाई, तर परेको रहेछ। मम्मीहरू त उहाँ बस्नुभएको छ, हेर्नुभएको छ डाँडाहरू, यो देखेर चाहिँ मजा आउँछ कि। मार्नुभएको छ यसरी, सायद पऱ्यो भने चाहिँ देखाउँछु योपालि। जाल झिकेर त भ्याइसक्नु भयो, तर माछै परेन। जे होस् यहाँ यता यत्रो ठुलो बगर छ, अहिले त जे होस् करिब भदौ सकिन लाग्यो, भदौ सकिन लाग्यो नि त, त्यही भएर अहिले यता छैन। जे होस् असारतिर त यस्तो यो पुरै भरिन्छ कि यो खोला, यसलाई भन्छ तिनौ खोला, बुटोलको लगभग लगभग डेन्जर खोला नै यही हो कि। सिद्धावा यदि तपाईँहरू सिद्धावाको बाटो हिँड्नुभयो भने यही यो खोला सबभन्दा डेन्जर। यहाँनिर चाहिँ सङ्लो पानी रहेछ, जे होस् खुट्टा धुन चाहिँ भयो। यता धमिलो छ, यता धमिलो छ, बट यहाँ सङ्लो पानी छ। ए मैले चाहिँ उस गरेँ, फोहोर गरेँ, यता सङ्लो छ। अहिले म मम्मीसँग आउनु लागिसकेँ, मम्मी त्यहाँ हुनुहुन्छ। जे होस् यस्तो मजा लिनुभयो नि, यहाँ शीतल छ अनि खोला हेर्दै। मम्मी त धेरै जसो आउनुहुन्न नि त, त्यही भएर हामी त जे होस् आउँछौँ, यस्तो इन्जोय गरिरहेको छौँ। मम्मीहरूको लगभग लगभग यो फर्स्ट टाइम नै होला मम्मीको यस्तो एक्सपिरियन्स। फाइनल्ली चढेँ, माथिबाट त आइसक्यो, हेर्नु पुरै खुट्टा भिजिसकेको छ। मम्मीहरू त पछाडि गफ गरिरहनु भएको छ, यतातिर उता गफ गरिरहनु भएको छ। यो खोलाको भागो सबै रे, किनभने मम्मीलाई थाहा छैन नि त। ल यहाँ यसरी बस्नु त ल मम्मीको लाइफको फर्स्ट एक्सपिरियन्स होला। पानी पर्यो, पानी पर्यो, अब त्यही नै हो, घर घर भेटौँला।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space.
हावा खान आएको, अब घरतिर फर्कनु पर्यो, पानी आछ ल भाइ।
हात हल्लाउनु पर्दैन, हात हल्लाउनु पर्दैन कि मम्मीलाई भिडियो बनाउनै आउनु, त्यही भएर।
मलाई आउँदैन, तै पनि बोल्न त आउँछ, अलिअलि बोल्न आउँछ।
नै यस्तो हात गर्दाखेरि क्यामेरा छेकिन्छ भनेर। दिदी त एक्लै न एक्लै छाता ओढिरहनु भएको छ, सानो सानो परिरहेको छ, त्यही भएर। जेस मम्मी आनन्द त आयो नि,
आयो आनन्द खोला गएर माछा
तपाईँको जिन्दगीमा सबैभन्दा पहिलो पटक हो कि यस्तो होइन?
हो।
मम्मीको पहिलो पटक हो, त्यही भएर इन्जोय गर्नुभयो।
Can you hear, can you hear, can you hear?
अहिले घर त आइसकेँ, पानी पर्छ होला भनेर दौडिँदै दौडिँदै आएको, अनि आउने बित्तिकै मुखसुख धोएँ, किनभने त्यो फोहोरो पानीमा हिँडेको थिएँ नि त, त्यही भएर खुट्टा पनि धोइसकेँ। अनि मम्मी यता बस्नुभएको छ, दिदी यता बस्नुभएको छ गीत गाउँदै। तर पानी त परेन कि, कस्तो आनन्दको मौसम भएको छ नि, रुखहरू हल्लिएको छ, त्यता त परेवाहरू मस्त बसिरहेको छ। अब चाहिँ खान लागेको नास्ता, नास्तामा चाहिँ छ भुटेको भात, यो नास्ता खान्छु, त्यसपछि म जान्छु धानको बारीतिर नास्ता खाएपछि बल्ल। गाइज अहिले चाहिँ म र मेरो दिदी भएर निस्क्यौँ धानको बारी हेर्नको लागि। अनि लगभग लगभग अहिले त हामी सहरमै छौँ, सहर बजारमै छौँ, अब गाउँ छिर्न पर्छ। लगभग लगभग यहाँदेखि 20-30 मिनट हिँडेपछि चाहिँ गाउँ सुरु हुन्छ होइन, गाउँ पाखातिर गइन्छ।
यहाँबाट उता अलि गाउँ, गाउँ पाखातिर गइन्छ क्या।
लगभग लगभग 10-15 मिनट हिँडेपछि फाइनल्ली हामीलाई सहरको लगभग लगभग गाउँ नछिर्दै देख्न मिल्यो धान, देख्न सक्नुहुन्छ धान। यो त थोरै घडेरी भएको भएर यहाँ लगाएको छ, उतातिर त धानै धान धानै धान हुन्छ। हामी आइसक्यौँ मेन हाइवेमा, यो देख्न सक्नुहुन्छ हाइवे। यो चाहिँ म सबभन्दा पहिला चाहिँ बुटोल झर्दाखेरि यो चाहिँ हाइवेमा चाहिँ एकदम बाइक कुदाएको देखेको थिएँ कि, एउटा चाहिँ मधेसी मधेसी साइडको ब्रदर हुनुहुन्थ्यो। अब चाहिँ हामी जाने ल यहाँबाट यसरी जाने हो, अनि यता फेरि यता जानुपर्छ, त्यसपछि सुरु हुन्छ गाउँ
अब यता साइडमा के अझै बढी धानै धानको त्यो के भन्छ, बारी होइन खेत।
खेत। सो गाइज फाइनल्ली हामी आयो धानको बारीमा। यता पनि देख्न सक्नुहुन्छ धानै धान, यता पनि धानै धान, यता त जताततै धानै धान देखिन्छ, किनभने हामी गाउँतिर इन्टर गरिसकेको छौँ होइन।
धान दसैँ आयो अब के।
जे होस् यहाँनिर आएपछि यस्तो एकदम आनन्द आउँछ कि, किनभने धानको बारीहरू अनि त्यसरी चराचुरुङ्गीहरू कराउँछ, त्यही भएर कस्तो आनन्द फिल हुन्छ, शान्ति पिस टाइपको हुन्छ कि यहाँनिर होइन।
अहिले चाहिँ देखा न यो बगैँचा धानको
हेर्नुहोस् यहाँ बगैँचाहरू क्या राम्रो छ। मम्मी त यता मस्त सुन्दै आउनुभएको छ।
कस्तो दामी छ के यस्तो।
सिँचाइ गर्नलाई यहाँ पानी पनि छ, हेर्नु यो पानी जान्छ सिधै कुलै कुलो हुँदै।
कुलो।
यता पनि धान, यतातिर त पुरै धानै धान धानै धान, उता परसम्म छ यो छ, त्यसपछि फेरि उता धानै धान। मतलब हामी बेस्ट ठाउँमा आएको छौँ कि यो नै हो गाउँ, किनभने हेर्नु यता उस छ, यो खरहरू पनि छ, यता भैँसी पाल्ने ठाउँ पनि छ, सबै छ। यो चाहिँ गाउँ। अब चाहिँ हामी घरतिर फर्किन्छौँ, किनभने चाहिँ एकदमै धेरै पनि हिँड्यौँ। म त घर फर्किन लागेको थिएँ, तर मसँग जहिले नि एउटा काम के हुन्छ भन्दाखेरि नि, म जुन बाटो पाएँ त्यही बाटो हिँडिदिन्छु के। त्यही भएर अहिले हेर्नु खेतको धानको बारीतिर आइरहेको छु। जे होस् फाइदा पनि भयो, किनभने धान हेर्न आएको थिएँ, धानको बारीमै आइदिएँ। धानको गरा गरा हिँडिरहेको छु, किनभने बाटो नै भुलेँ नि त। त्यही भएर मसँग आयो भने जहिले नि यस्तै हुन्छ। यता मम्मी र दिदीले पनि दुःख पाउनुभएको छ, गरा गरा हिँड्नुभएको छ। मलाई फेरि यस्तो जहाँ मन लाग्यो त्यही बाटोतिर हिँडिदिन मन लाग्छ, त्यही भएर मसँग त यस्तो दुई तिनचोटि भइसकेको छ। जे होस् मजा चाहिँ आएको छ, राम्रो एक्सपिरियन्स लिन पाएको छु। हेर्नु न कस्तो हरियो हरियो धान छ, यो त त्यति राम्रो छैन, यो त कति राम्रो छ। यता बाख्रा हाँस पालेको रहेछन्, यहाँ घर अगाडि छ, घरको सिँढी जानु पर्ला सायद। त्यही नै हो, अब चाहिँ घर गएर भेटौँला। जे होस् जे भए पनि नराम्रो बाटो भए पनि जे होस् रमाइलो चाहिँ भयो।
I keep dreaming even when I have a bad night.
So guys, अहिले चाहिँ म घर पनि आइसकेँ अनि आज चाहिँ एकदमै धेरै घुम्यो पनि। अहिले चाहिँ खाना खाएर भ्याइसकेँ। अब चाहिँ म गर्छु भिडियो एडिट। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अर्को भिडियोमा, त्यति बेलासम्मको लागि चाहिँ by.
Missing little moments, it was easy just feeling alive.
अघि त जे होस् यहाँबाट चढेँ त, अघि त यहाँबाट झरेँ।
2 a.m. wide awake, talking like we had the whole night.